नमस्ते, अब अकाउन्ट सजिलो भन्ने नाराका साथ issue of shares for other than cash भन्ने च्याप्टरको आज चाहिँ हामीले एनइबी सोल्युसन गर्न गइरहेको छौँ। ढिला नगरिकन सुरु गरौँ। हामीले चाहिँ नि 2072 सप्लिमेन्ट्री क्वेसन नम्बर 11 को क्वेसन सल्भ गर्न जाँदैछौँ। हजुरले ओल्ड is गोल्डमा 2072 सप्लिमेन्ट्री क्वेसन नम्बर 11 भनेर सर्च गर्नु भने पाउनुहुन्छ है। अब क्वेसन पढौँ है मजाले। क्वेसनमा के भनेको छ, A company limited issued 5000 shares. यसमा चाहिँ डाइरेक्ट नै इस्युड 5000 सेयर्स भनेर भनेको छ। यसमा चाहिँ हामीले कतिवटा सेयर इस्यु गर्यो भनेर झिकिराख्नु पर्ने झन्झट छैन। अब A company limited issued 5000 shares, A company भनेको त हामी हो, हामीले 5000वटा सेयर इस्यु गरेका छौँ। एउटा सेयरको मूल्य 100 एट प्रिमियम अफ 10% भनेको छौँ। अब 10% प्रिमियममा हामीले के गरिरहेको छौँ, इस्यु गरिरहेछौँ। To purchase the following assets and liability. अब यो कुन कम्पनी किनिरहेछ भन्ने नाम भनेको छैन, त्यही भएर नाम भनेको छैन। जहिले पनि हामीले के लेख्छौँ, भेन्डर कम्पनी भनेर लेख्छौँ है। अब के के किनेको, मेसिनरी 5 लाखको किनेको रहेछ, फर्निचर 1,50,000को किनेको, अनि क्रेडिटर्स चाहिँ कतिको आयो हामीलाई 1 लाखको आयो। मैले भनेको थिएँ हामीले कुनै पनि बिजनेस अर्गनाइजेसन किनिरहेछौँ भने उसको एसेट्स पनि किन्छौँ, साथसाथै उसको लाइबिलिटी पनि किन्छौँ। यो मेसिनरी र फर्निचर एसेट्स भयो, क्रेडिटर्स चाहिँ हाम्रो लाइबिलिटी भयो, सबै के हुन्छ हाम्रै थप्लोमा आउँछ। अब मेसिनरी र एसेट, फर्निचर भनेको एसेट्स हो, त्यही भएर हामीले यो डेबिटमा लेख्यौँ है। अब क्रेडिटर्स कति भयो, 1 लाख भयो। अब उसलाई हामीले दिनुपर्ने कति छ, ठ्याक्कै भेन्डरलाई दिनुपर्ने 5,50,000। अब एउटा रमाइलो कुरा चाहिँ के छ नि, यो ठ्याक्कै इक्वल भइदियो क्या, यो ठ्याक्कै 6,50,000 भयो, यो पनि ठ्याक्कै 6,50,000 भयो। न त हामीले यसमा डेबिटमा गुडविल भनेर थप्नुपर्ने भयो, न त क्रेडिटमा क्यापिटल रिजर्भ भनेर थप्नुपर्ने भयो। यदि तपाईँको डेबिटमा थप्नुपर्ने हुन्थ्यो भने हामीले के थप्थ्यौँ, गुडविल भनेर थप्थ्यौँ, क्रेडिटमा थप्नुपर्ने भए क्यापिटल रिजर्भ भनेर थप्थ्यौँ। तर इक्वल आएको कारणले गर्दाखेरि हामीले कतै पनि थप्नु परेको छैन। अब हामीले यही भेन्डरलाई पैसा तिर्दाखेरि के गर्छौँ, यो क्यान्सल गर्नुपर्ने हुन्छ। भेन्डर क्यान्सल गर्नको लागि क्रेडिटको हामी कहाँ ल्याउँछौँ, डेबिटमा ल्याउँछौँ, भेन्डर अकाउन्ट डेबिट भनेर 5,50,000। अब सेयर क्यापिटल, अब हामीले सेयर त कति इस्यु गरेर 5,000, 100को 100मा। अब फेरि सेयर प्रिमियममा इस्यु गरे भने त यो प्रिमियम भनेको त हाम्रो लागि इन्कम हो, तर इन्कम कहाँ आउँछ, क्रेडिटमा आउँछ। त्यही भएर भेन्डर अकाउन्ट डेबिट 5,50,000, सेयर क्यापिटलमा 5,000 इन्टु 100 5 लाख भयो, अनि सेयर प्रिमियममा कति हुनुभयो, 50,000 हुने भयो। हामी अब अर्को क्वेसनतिर लागौँ है त। अर्को क्वेसन चाहिँ 2073 सेट सी क्वेसन नम्बर 11 भनेर हजुरहरूले ओल्ड is गोल्डमा पाउनुहुन्छ। क्वेसन पढौँ है। क्वेसनमा के भनेको छ, एस कम्पनी लिमिटेड अक्वायर्ड, हामी चाहिँ के हुन्छौँ, एस कम्पनी हुन्छौँ है। Acquired the following assets and liability at an agreed price of 5,50,000। हामीले चाहिँ एसेट्स एन्ड लाइबिलिटी लियौँ अनि एग्री प्राइस भनेको कति हो, 5,50,000। यो 5,50,000 चाहिँ के हुन्छ, पर्चेज कन्सिडरेसन हुन्छ है। अब तपाईँको यहाँ कम्पनीको नाम दिएको छैन, जुन कम्पनीलाई हामीले सामान कम्पनी बेचिरहेछ नाम दिएको छैन भने जहिले पनि के हुन्छ, भेन्डर कम्पनी हुन्छ। नाम दिएको छ भने नामै राख्ने, नाम दिएको छैन भने भेन्डर कम्पनी भनेर राख्ने। अब मेसिनरी यति 3 लाखको रहेछ, डेटर 1 लाखको रहेछ, क्रेडिटर 50,000, इन्भेन्ट्री 1,50,000। मैले फेरि पनि भन्छु, कम्पनी किनिसकेपछि कम्पनीको एसेट्स पनि हाम्रै, लाइबिलिटी पनि हाम्रै हुन्छ। अब कम्पनीले के भनेको छ, the company paid the agreed price. हामीले कतिमा तिर्ने भनेको छ, 100 भनेको छ, 100 इच एट 10% प्रिमियम। यहाँ बिर्सनु भन्दा है, हामीले प्रिमियममा सेयर इस्यु गर्छौँ है लास्टमा गएर। अब के के एसेट्स आउँछ, एसेट्स जति सबैले डेबिटमा राख्ने। मेसिनरी एसेट्स आयो 3 लाख, डेटर एसेट्स आयो तपाईँको 1 लाख, इन्भेन्ट्री एसेट्स भयो हाम्रो 1,50,000। अब यो गुडविल कहाँबाट आयो म एकछिनमा भन्छु है। अब टु क्रेडिटर्स कति छ, 50,000, अनि भेन्डर कति छ, 5,50,000। अब तपाईँको यो क्रेडिटको अमाउन्ट धेरै हो नि त, क्रेडिटको अमाउन्ट धेरै भयो भने हामीले डेबिटमा के लेख्छौँ, गुडविल भनेर लेख्छौँ। अब यो गुडविल भनेको चाहिँ हामी जुन कम्पनी किनिरहेको छौँ नि, हाम्रो लागि चाहिँ यो घाटा हो। अब कसरी म बुझाउँछु ल। सपोज दुईवटा कम्पनी छ अरे, सो दुईवटा, एउटा किराना पसल छ अरे, दुईवटा किराना पसल, एउटा किराना पसल, दुईवटा किराना पसल, रिटेल सप 1, रिटेल सप 2। उसले चाहिँ नि काम गरेको 10 वर्ष भएको रहेछ, उसले चाहिँ काम गरेको जम्मा 1 महिना भएको रहेछ। सामान दुइटाको उति उति छ अरे, सामान दुइटाको उति उति छ, एउटा एउटै ठाउँमा छ, तर यो पसलको मूल्य चाहिँ नि 5 लाख हुन्छ अरे, यो पसलको मूल्य चाहिँ जम्मा 1 लाख हुन्छ अरे क्या। किन होला थाहा छ? किनभने यो पसलले के भन्छ, म त यत्रो वर्षदेखि चलाएको छु, मेरो त कस्टमरहरू छन्, मेरो त नाम छ भन्छ नि। हो, यो नाम भनेको गुडविल हो क्या। अब हामीले यो गुडविलको हामीले बढी पैसा तिरेर हो क्या। क्यापिटल रिजर्भ भनेको चाहिँ नि हामीले थोरै पैसा तिर्या हो, हामीलाई यो इन्कम हो। गुडविल भनेको चाहिँ हामीले त्यो कम्पनी किन्नको लागि दिएको धेरै अमाउन्ट अफ पैसा हो भने त्यही भएर यो गुडविल चाहिँ हाम्रो लागि के हुन्छ? हाम्रो लागि घाटा हो। हाम्रो लागि यो घाटा भएको कारणले गर्दाखेरि यो डेबिटमा आएको हुन्छ। अथवा सिम्पली सम्झिनु पर्दाखेरि क्रेडिटमा धेरै भने डेबिटमा थप्दाखेरि गुडविल, डेबिटमा धेरै भने क्रेडिटमा थप्दाखेरि क्यापिटल रिजर्भ, जसरी बुझ्दा नि भयो है। त्यो भएर यो गुडविल आयो। गुडविल कसरी आएको? यो 6 लाख माइनस यति, यो 6 लाख माइनस यति गर्दाखेरि कति आउँछ? 50,000 आउँछ है। अब हामीले कति सेयर इस्यु गर्यो भने कसरी झिक्ने त्यो फर्मुला मैले अगाडिको भिडियो पनि भनेको छु, त्यो म सर भनिदिन्छु। अब प्रिमियम भयो भने के गर्ने? Purchase consideration divide by par plus premium, par मात्र हो भने डिभाइड बाई पार, डिस्काउन्ट भयो भने पार माइनस डिस्काउन्ट, हामीलाई थाहा भएकै कुरा हो। प्रिमियम भएको कारणले गर्दाखेरि पार प्लस प्रिमियम भएको हो है। अब पिसी कति छ? 5,50,000 छ। 5,50,000 डिभाइड बाई 110 गर्दाखेरि कति सेयर इस्यु गरेर रहेछ हामीले? 5,000वटा सेयर इस्यु गरेर रहेछ है। त्यही भएर हामीले भेन्डरलाई तिर्ने त 5,50,000। अब भेन्डर यहाँ डेबिटमा किन आएको? हामीले भेन्डरलाई क्यान्सल गर्दैछौँ। पहिला भेन्डर क्रेडिटमा थियो, यसलाई क्यान्सल गर्न डेबिटमा ल्यायौँ। सेयर क्यापिटल कति हो? सेयर क्यापिटल जहिले पनि पारमा हुन्छ। 5,000वटा सेयर इस्यु गरेर छौँ इन्टु 100। सेयर प्रिमियम भनेको त हामीलाई इन्कम हुने भइहाल्यो, इन्कम कहाँ हुन्छ? क्रेडिटमा हुन्छ। त्यही भएर टु सेयर प्रिमियम कहाँ आउँछ? क्रेडिटमा। कति हो? 5,000 इन्टु 10, 50,000 आयो। सजिलो छ। आजलाई यति मात्र गरौँ। धन्यवाद।